दर्शकबिन, गृहमन्त्री रमेश लेखकले राजावादीहरूले गरेको आक्रमण, लुटपाट र ज्यान जाने गरी भएको दुर्घटनाका दोषीलाई कानुनी अनुसार कारबाही हुने बताउनु भएको छ। आज नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले जनधनको क्षति गर्नेहरूमाथि कानुन अनुसार अनुसन्धान गरेर कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। राजावादीहरूले तिनकुनेमा हिजो गरेको आन्दोलनका क्रममा दुईजनाको ज्यान गएको छ भने सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गरेका छन्। आक्रमणकारीहरूले हिजो नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरी आगो लगाइदिएका थिए। त्यसैको अनुगमन एवं निरीक्षणका क्रममा आलोक नगर पुग्नुभएका गृहमन्त्री लेखकले राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यतामा चेतनासँग साइनो नरहेको बताउनु भएको छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस सम्बन्धी थप खबर ल्याउने नै छौँ भने अहिलेको लागि भने बिदा हुन्छ म। साथै यस हाम्रो ट्रेन्डिङ खबरलाई हेर्दै र सुन्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।